नमस्ते। नयाँ वर्षको स्वागत गर्दै म आज मेरो वाइटी सानो वाइटी फ्यामिलीलाई स्वागत जनाउँदै फेरि म नयाँ रेमेडी लिएर हाजिर छु हजुरहरूको सामु। र आजको रेमेडी के हो भने हाम्रो स्किन कसरी नेचुरल गुलाबी बनाउन सक्छौँ हामीहरू, कसरी हामीले घरमै बसेर नेचुरल तरिकाले हाम्रो स्किनलाई गुलाबी बनाएर हाम्रो ग्लेमरलाई बढाउन सक्छौँ, हाम्रो स्किनको प्रब्लमलाई सल्भ गर्न सक्छौँ। धेरै कुरा नगरिकन म आज सुरु गर्दैछु। हामीहरूले पहिला लिनुपर्ने चिज के हो र नयाँ सालमा धेरै इन्जोय गर्नुहोस् र नयाँ साल सबको राम्रो बितोस् यही आशा गर्दै आज म जो सानो भिडियो हजुरहरूको पास जो हाम्रो चेहराको पनि समस्या सब दूर होस् र हाम्रो गुलाबी निखार आओस्, गुलाबी चेहरा बनियोस्, जो नेचुरल गुलाबी हामीहरूले हमेसा चाहन्छौँ घरमै बसेर। र त्यसको लागि हामीले गुलाबी निखार पाउनको लागि हामीले के गर्दैनौँ, कत्रो कत्रो प्रोडक्टहरू किनेर लगाउँछौँ, तर हामीले घरमै बसेर घरकै अलिकति सानो जिनिसले नै हामीले निखार पाउन सक्छौँ, गुलाबी निखार। र आउनुहोस्, पहिला लिनुपर्छ हामीले एलोभेरा जेल, किनकि म अलिकति बेसी नै लिनेछु। मेरो नाइट क्रिम शेष भएको छ, होममेड नाइट क्रिम जो म लगाउँछु शेष पनि भएको छ, मेरो बनाउनु पनि थियो र मैले हजुरहरूसँग सेयर गर्दै बनाउँदैछु। मैले करिब 2 चम्मच जस्तो एलोभेरा जेल लिएँ, प्राय मलाई एक सप्ताहको लागि भइहाल्नेछ। र अब म यसमा लिनेछु ग्लिसरिन करिब 1 चम्मच जस्तो, 1 चम्मच पुरो होइन, यो सानो चम्मच हो, यसको 1 चम्मच जस्तो। अब यसलाई मिक्स गर्नुहोस्, किनकि हाम्रो गर्मीमा पनि हाम्रो स्किन बहुत ड्राई हुन्छ, मोइस्चर सब लिन्छ, टानेर जान्छ। किन के हुन्छ, हाम्रो पसिनाको साथ पनि निस्किन्छ हाम्रो मोइस्चर। हाम्रो घरमा आउँदाखेरि के गर्छौँ उनीहरू कति प्राय धेरैजनाको अहिले एसी कुलरहरू युज गर्छौँ र एसी कुलरले पनि हाम्रो मोइस्चर, सारा मोइस्चरलाई लिनेछ, टान्नेछ। र त्यतिखेर हामीहरूले हाम्रो स्किनलाई नमी बनाइराख्न, मोइस्चर बनाइराख्न, हाम्रो हाइड्रेट बनाइराख्नको लागि हामीले के गर्नुपर्छ भनेपछि यही घरेलु नुस्खा जो हामीहरूको सब समय हामीहरूलाई हाइड्रेट राख्न मद्दत गर्छ। र मैले अब लिएँ ई क्याप्सुल, दुईवटा ई क्याप्सुल ओइल लिएको छु। यसले चाहिँ हामीहरूको स्किनलाई बहुत मोइस्चर पुर्याउँछ। र यो ई क्याप्सुलले चाहिँ के गर्छ, हाम्रो जो स्किन सेन्सिटिभ स्किन, जो बहुत पातला स्किन हुन्छ हो, त्यो स्किनको लागि पनि बहुत राम्रो काम गर्छ। रेगुलरको युजमा हाम्रो स्किनलाई पातलाबाट बचाएर हाम्रो स्किनलाई मोटो, मतलब स्किन जो नर्मल स्किनमा ल्याउन मद्दत गर्छ यो ई क्याप्सुलले। यो दुईटा मैले ई क्याप्सुल दिएँ होइन, एलोभेरा जेल, त्यसपछि लिएँ ग्लिसरिन र दुईटा ई क्याप्सुल ओइल। यसलाई मजाले पहिला मिक्स गर्नुपर्छ। र यो गर्मीमा पनि हामीहरूले यो नाइट क्रिम बनाएर लगाउन सक्छौँ। यो नाइट क्रिम सिर्फ विन्टरमा पनि लगाइन्छ। विन्टरमा के हुन्छ भनेपछि अझ कयेक इन्ग्रेडियन्ट्सहरू हामीले एड गर्न सक्छौँ विन्टरको लागि। समरको लागि मैले जो जो इन्ग्रेडियन्ट्स लिएको छु हजुरहरू पनि यसरी नै लिनुहोला। अब यो तिनवटा मिश्रण जो छ यस्तो आयो होइन। अब यसमा के एड गर्दाखेरि चाहिँ हाम्रो गुलाबी निखार आउनको साथै मोइस्चर पुर्याउँछ, हाम्रो स्किनलाई भित्रबाट नमी बनाउँछ, हाम्रो स्किनलाई हाइड्रेट बनाउँछ। र त्यो चाहिँ के होला हेर्नुहोस्, यो हो मैले लिएको छु बिटरुट। यो जो बिट हुन्छ नि, त्यो बिटरुटको जुस मैले निकालेको छु। र अब यसमा यो बिटरुटको जुस 2 चम्मच जस्तो म एड गर्नेछु। र यसलाई मिक्स गर्नु, मजाले मिक्स गरेपछि यो मोइस्चराइजर बनिनेछ। र यो मोइस्चराइजरलाई हामीले नाइट मोइस्चराइजर जो नाइट क्रिम जो हो यसलाई हामीले कसरी लगाउनुपर्छ, यो समरको टाइम हो, समरको टाइममा यो यसलाई कन्टेनरमा भरेर या टाइट कन्टेनरमा भरेर फ्रिज गर्न सकिन्छ यसलाई। र मैले एक सप्ताहको लागि यसलाई धेरै लगाउनु पर्दैन, अलिकति लगाउँदै हाम्रो स्किनमा बहुत राम्रो काम हुनेछ। र एक सप्ताहको लागि मैले यो त बनाएँ, मेरो एक स्किनमा, मेरो अनुहारमा एक सप्ताहको लागि काम।
हुनेछ। र फेरि यो सकेपछि फेरि म नेक्स्ट बनाउँदैछु र मेरो बनाउनु पनि थियो र हजुरहरूलाई म सेयर पनि गर्दैछु कि किनकि मैले कस्तो नाइट क्रिम लगाएर म राति सुत्छु, मेरो स्किनलाई कसरी केयर गर्छु र हजुरहरू पनि यो अवश्य बनाउनुहोस्। यसले के हुन्छ, हाम्रो आइसकेको पिम्पल्स, आइसकेको चायापोतो, आइसकेको रिङ्कल्स सबैलाई दूर गर्नेछ, रिमुभ गर्नेछ, साथै हाम्रो स्किनलाई गुलाबी बनाउनेछ, भित्रबाट निखार ल्याउनेछ र ग्लो त बढाउने नै छ हामीहरूको स्किनमा। अब म यसलाई के गर्छु, एउटा कन्टेनरमा, यो यस्तो एउटा कन्टेनर लिनुहोस् र यसमा भरेर फ्रिज गर्नुहोस्, किनकि फ्रिज नगर्दाखेरि यो नष्ट हुनेछ, किनकि बिटरुट हो, अहिलेको गर्मीमा बिटरुटको जो जुस मिक्स गरेको छु त्यसले गर्दा यो नष्ट हुने चान्स ज्यादा छ। मैले यसमा अब हेर्नुहोस् भरेर राख्छु, फ्रिजमा फ्रिज गर्नेछु। फ्रिज गरिसकेपछि रेगुलर राति सुत्ने अगाडि आफ्नो अनुहार मजाले सफा गर्नुहोस् र फ्रिजबाट निकालेर लगाउनुहोस्। त्यो हुँदा के हुन्छ, हामीहरूले राति यो समरमा, यो गर्मीमा हामीहरूले आइसको प्रयोजन पनि पर्दैन, किनकि हामीले सुत्ने अगाडि आइस अलिकति अनुहारमा लगाएर सुत्नुपर्छ भन्ने आउँदैन, किनकि यो अलरेडी फ्रिजमा हुन्छ। यसले यो फ्रिज भइसक्यो, यो ठन्डा भइसकेको हुन्छ र हाम्रो स्किन बहुत ठन्डा पुर्याउँछ र यसले के हुन्छ, साथै टाइट बनाउँछ, ब्राइट बनाउँछ। हाम्रो स्किनको सारा रिङ्कल्सहरू रिमुभ भएपछि हाम्रो स्किनमा चमक, अलग टाइपको चमक आउँछ, साथै यो गुलाबी चमक दिनेछ। हजुरहरू यो भिडियो हेरेर हजुरहरूले पनि सँगसँगै ट्राई गर्ने गर्नुहोस्, एक सप्ताह लगाउनुहोस्, ग्यारेन्टी दिनेछु कि हजुरहरूको अनुहारमा निखार आएन भने मलाई भन्नुहोला कि दिदी तपाईँको यो रेमेडी काम आएन। हजुरहरूले मैले जसरी बनाएँ त्यसरी लगाउने गर्नुहोस्। र अब कसरी लगाउनु पर्छ भनेपछि फ्रिजबाट निकाल्नुहोस्। यो मेरो अलरेडी यो जुस फ्रिजमै थियो र बहुत ठन्डा भइरहेको छ, कस्तो मजाको ठन्डा भएको छ हेर्नुहोस्। यसलाई अलिकति धेरैको प्रयोजन छैन, अलिकति लिएर लगाउनुहोस्। त्यहाँबाट के हुन्छ, अब राति धेरैजनाले राति कुलर एसी लगाउने गर्नुहुन्छ होइन, त्यतिखेर हाम्रो मोइस्चर, सारा मोइस्चर एसीले कुलरले टानेर लानेछ। यो अगर लगाएर सुत्नुभयो भने हाम्रो मोइस्चर बनाइराख्छ हाम्रो स्किनमा। हेर्नुहोस् कति गुलाबी भयो नि। र यो एक सप्ताह हजुरहरूले लगाउनु भयो भने हजुरहरूको स्किनको चमक नै अलग हुनेछ। र यसलाई हल्का हल्का मासाज गर्दै छोडिदिनुहोस् होल नाइटको लागि। र हजुरहरूलाई मेरो भिडियो कस्तो लाग्यो, राम्रो लाग्यो भने लाइक गर्नुहोस्, सेयर गर्नुहोस्, च्यानललाई सब्सक्राइब गर्नुहोस् र फेरि नयाँ भिडियोको साथ भेट्ने आशाले आजको लागि यति।